सुरुमै स्पष्ट पारौं, कुनै पनि राष्ट्रसेवक कर्मचारीलाई अवकाशपछि राजनीतिक दलको सदस्य बन्न र जिम्मेवारी लिन संविधान र कानुनले रोकेको छैन। राज्यका कुनै पनि अन्य अङ्गको नेतृत्व सम्हालेका व्यक्तिहरू दलीय राजनीतिमा सक्रिय हुँदा स्वार्थको द्वन्द्व देखिन्छ वा देखिँदैन, उनीहरू स्वयंले हेक्का राख्नुपर्ने कुरा हो। पछिल्लो पटक पूर्व आइजिपी सर्वेन्द्र खनालले आफ्नो नेतृत्वमा नयाँ पार्टी दर्ता गर्नु अनि पूर्व एआइजी विश्वराज पोखरेल रास्वपामा प्रवेश गर्नुले सुरक्षा निकायको उच्च तहमा बसिसकेका व्यक्तिहरू किन राजनीतिमा आकर्षित भइरहेका छन् भन्ने चासो उब्जाएको छ। प्रहरीमा निकै चर्चित अधिकृत थिए सर्वेन्द्र खनाल। भिड नियन्त्रणदेखि एन्काउन्टरसम्म उनकै खोजी हुन्थ्यो। प्रहरीबाट अवकाश पाएपछि एमालेमा प्रवेश गरेका पूर्व आइजिपी खनालले 2079मा एमालेबाट दुई दुई पटक सांसदको चुनाव लडे। खनालले अहिले त्यहाँ आफ्नो भविष्य देखेनन् र आफ्नै नेतृत्वमा समुन्नत नेपाल पार्टी दर्ता गरे। खनालको पारिवारिक पृष्ठभूमि काङ्ग्रेस थियो, तर अवकाशपछि उनी काङ्ग्रेसमा लागेनन्। एमालेमा पनि लामो समय रहन सकेनन्। प्रहरीमा हुँदा खरो स्वभावका सर्वेन्द्रको बुझाइ छ, राजनीतिमा लागेका व्यक्तिहरू भ्रष्ट हुँदा जनताले दुःख पाए। तत्कालीन सरकारले धीरज प्रताप सिंहलाई आइजिपी बनाएपछि 2079 साउनमा राजीनामा दिएका पूर्व एआइजी विश्वराज पोखरेल एक महिना अघि रास्वपामा प्रवेश गरे। आगामी चुनावमा रास्वपाबाट ओखलढुङ्गामा उम्मेद्वार बन्ने उनको तयारी छ। पारिवारिक रूपमा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँग निकट विश्वराजलाई एआइजीमा बढुवा गर्दा नै विवाद भएको थियो। उनी एआइजी त भए, आइजिपी हुन सकेनन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जुले आफूलाई आइजिपी हुनबाट रोकेको विश्वराजको गुनासो छ। तर एउटा विरोधाभास के छ भने विश्वराज जुन पार्टीमा प्रवेश गरे त्यही पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा अदालतमा छ। सहकारी पीडितको उजुरी र प्रहरीले नै गरेको अनुसन्धानका आधारमा रवि विरुद्ध मुद्दा चलेको हो। तर अहिले विश्वराज आफै भन्दैछन् रवि निर्दोष छन्, राजनीतिक प्रतिशोध साधियो। रासपा प्रवेश नगर्दासम्म रविका बारेमा मौन रहेका विश्वराजले पार्टी प्रवेश गरे लगत्तै राजनीतिक प्रतिशोध साधियो भनिरहेका छन्। के प्रहरीको जागिरपछि राजनीतिमा लाग्ने सर्वेन्द्र र विश्वराज मात्रै हुन् त? होइनन्, त्यस्ता थुप्रै व्यक्तिहरू छन् जसको म पालै पालो चर्चा गर्नेछु अनि उनीहरू राजनीतिमा लाग्नुको कारण पनि खोतल्नेछु। अर्का चर्चित प्रहरी अधिकृतको नाम हो रमेश खरेल। प्रहरीमा हुँदा उनी जहाँ जान्थे गुण्डागर्दी विरुद्ध खरो रूपमा उत्रिन्थे, तर आइजिपी हुने सम्भावना नदेखेपछि उनले डिआइजीबाटै राजीनामा दिए। लगत्तै उनले नेपाल सुशासन पार्टी खोले। 2079को चुनावमा उनी आफ्नै पार्टीबाट काठमाडौँ 1मा उम्मेद्वार बने, तर निर्वाचनमा हारे। उपचुनावमा उनी रासोपाबाट 12मा उम्मेदवारी दिए, त्यहाँ पनि हारे। आगामी चुनावमा के गर्लान्, यो धेरैको जिज्ञासाको विषय हो। एआइजीबाट अवकाश पाए लगत्तै बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीमा लागेका गणेश राई अहिले राजनीतिक सिनमा छैनन्। राजनीतिक हस्तक्षेपले प्रहरी सङ्गठन लथालिङ्ग भयो भन्ने भाषण निकै सुनिन्छ, तर राजनीतिकै आडमा प्रहरीमा भर्ना र बढुवा लिनेहरूको कमी छैन। सोर्स फोर्समा भर्ना अनि सत्ताको आडमा सरुवा बढुवा यस्तो चलेको निकै भयो। बढुवा प्रकरणमा राजनीति अर्थात् सत्ता निकटता घुसेपछि राजनीतिमा होमिएका अर्का पूर्व प्रहरी अधिकारी हुन् नवराज सिलवाल। जयबहादुर चन्द र प्रकाश अर्यालसँगको प्रतिस्पर्धामा आफू चिप्लिएपछि राजीनामा दिएका सिलवाललाई एमाले 2074को चुनावमा ललितपुरमा उम्मेद्वार बनायो। सिलवालले जिते, सांसद भए। 2079मा पनि सिलवाल उम्मेद्वार त बने, तर हारे। यो त राष्ट्रिय राजनीतिको कुरा भयो। स्थानीय तहमा सक्रिय अवकाश प्राप्त प्रहरीको सूची निकै लामो छ। अवकाशपछि विभिन्न दलमा आबद्ध हुने र गाउँपालिका तथा नगरपालिकाका कमिटीहरूमा बसेर काम गरेका पूर्व प्रहरीहरूको सङ्ख्या पनि निकै ठूलो छ। यहाँ सम्झनु पर्ने विषय के छ भने पूर्व प्रहरीहरू राजनीतिमा लाग्ने क्रम पछिल्लो समय बढेको हो, सुरुवात भने पञ्चायतकालदेखि नै भएको हो। राष्ट्रिय राजनीतिमा सबैभन्दा पहिले सक्रिय हुने पूर्व प्रहरी हुन् खड्गजित बराल। 2035 सालमा आइजिपीबाट अवकाश पाए लगत्तै तत्कालीन सरकारले बराललाई बर्माको राजदूत नियुक्त गर्यो। 6 वर्ष राजदूत बनेका बराल त्यसपछि राष्ट्रिय पञ्चायत सदस्य बने। बहुदल आएपछि उनी बराल काङ्ग्रेसमा प्रवेश गरे र सक्रिय भए। बरालपछि अर्का पूर्व आइजिपी डिबी लामा अर्थात् दिलबहादुर लामा त काङ्ग्रेसबाट सांसद र मन्त्री बने। 2056 सालमा रसुवाबाट सांसद निर्वाचित लामा सामान्य प्रशासन सहायक मन्त्री बनेका थिए।
अर्का पूर्व आइजिपी रविन्द्र प्रताप शाह 2070 सालमा माओवादीको सिफारिसमा संविधान सभा सदस्य बने। माओवादीको सशस्त्र सङ्घर्षका बेला प्रहरीमा रहेका शाहलाई माओवादीले नै संविधान सभा सदस्य बनाएपछि उनको आलोचना समेत भएको थियो। शाह अहिले राजनीतिमा सक्रिय छैनन्। तर अर्का पूर्व आइजिपी ध्रुवबहादुर प्रधान भने अहिले पनि सक्रिय राजनीतिमा छन्। 2053 सालमा तत्कालीन गृहमन्त्री वामदेव गौतमले अच्युत कृष्ण खरेललाई हटाएर आइजिपी बनाइएका प्रधान अवकाशपछि भने राप्रपामा लागे। राप्रपाबाटै उनी पटक पटक सांसद र मन्त्री बने। 2079को चुनावपछि कानुन मन्त्री बनेका उनै प्रधानले हामीसँग टफ टकमा स्वार्थको द्वन्द्व सम्बन्धी कानुन ल्याउने बताएका थिए, तर अहिलेसम्म त्यो कानुन बन्न सकेको छैन। स्वार्थ बाजिने व्यक्तिहरू नै पटक पटक मन्त्री बनिरहेका छन्।